यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, जय मसीह, Hallelujah। God is great all the time. हामी परमेश्वरलाई धन्यवाद चढाउँ। हामी यतिखेर प्रभुको वचन सुन्नको लागि हामी यहाँ तयारी छौँ। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गरौँ। स्वर्गको उच्च सिंहासनमा बस्नुहुने अत्यन्त धर्मी, दयालु, अनुग्रहीकारी परमेश्वर, हामी तपाईँको वचन सुन्नको लागि तयारी छौँ। प्रभु, आजको दिन तपाईँ यो संसारमा किन जन्मन भयो, यो विषयलाई हामी सुन्न गइराखेका छौँ। तपाईँ हाम्रो बिचमा मध्यस्थकर्ता हुनुहोस्। बोल्नेसम्म र सुन्ने दुवैसम्म तपाईँ भइकन तपाईँको वचनको प्रकाश हाम्रो बिचमा दिनुहोस्। मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आजको विषय मैले तपाईँको बिचमा राख्न गइराखेको विषय, येशू किन यो संसारमा जन्मन भयो, येशू किन यो संसारमा जन्मन भयो, यो विषयलाई हामीहरू हेर्नेछौँ। मलाई थाहा छ तपाईँकोमा स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, स्क्रिन सेयर गरेको छौँ हामीले। यहाँनिर येशू किन यो संसारमा जन्मन भयो, यो विषयमा म तपाईँसँग बोल्न गइराखेको छु। तपाईँसँग बाइबल छ भने हाम्रो अर्को स्लाइडमा हामी जाँदै गर्दा येशू किन यो संसारमा जन्मन भयो, यो विषयमा हामी सुन्दैछौँ। सबैभन्दा पहिला कुरा, येशू परमेश्वरको इच्छा पुरा गर्नको लागि यो संसारमा जन्मन भयो। परमेश्वरको इच्छा पुरा गर्नको लागि येशू ख्रीष्ट यो संसारमा जन्मन भयो। परमेश्वरको इच्छालाई पुरा गर्नको लागि येशू प्रभु यो संसारमा जन्मन भयो। यूहन्ना 6 अध्यायको 38 देखि लिएर 40 लाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यस्तो लेखिएको छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न म आएको हुँ। 39, 39 पद, र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूले अनन्त जीवन अन्तको दिनमा जीवित पारुन्। 40 पद, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। हामीहरूले आजको विषय हेरिराखेको येशू किन यो संसारमा जन्मन भयो भनेर, येशू किन यो संसारमा जन्मन भयो भनेर हामीहरूले हेरिराखेका थियौँ। सबैभन्दा पहिलो कुरा, परमेश्वरको इच्छालाई पुरा गर्नको लागि येशू यो संसारमा जन्मन भयो। किन आउनुभयो? थुप्रै मानिसहरूको प्रश्न छ, येशू किन जन्मन भयो? थुप्रै मानिसहरूको प्रश्न छ। म तपाईँलाई यो प्रश्नको उत्तर दिनको लागि आज यहाँ उभिएको छु कि येशू चाहिँ परमेश्वरको, स्वर्गमा हुनुहुने परमेश्वरको इच्छालाई पुरा गर्नको लागि आउनुभयो। आफ्नो इच्छालाई पुरा गर्नको लागि उहाँ यो संसारमा आउनुभएको होइन, तर उहाँलाई पठाउनु हुने पिताको इच्छालाई हामी 38 पदमा त्यो कुरा देख्छौँ। पिताको इच्छालाई पुरा गर्नको लागि पुत्र यो संसारमा आउनुभएको हो। अनि हामी 40 पदमा यो कुरो स्पष्ट रूपमा देख्छौँ कि किनभने मेरो पिताको इच्छा यो छ कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन पाउनेछ। येशू यो संसारमा आउनुको पछाडि चाहिँ पिताको इच्छालाई पुरा गर्नको लागि आउनु हो। अनि पिताको इच्छा चाहिँ पुत्रमाथि जसले पनि विश्वास गर्दछ, पुत्रमाथि जसले पनि विश्वास गर्दछ ऊमाथि अनन्त जीवन छ। अनन्त जीवन भनेको कहिल्यै नमर्ने जीवन, अजम्बरी जीवन येशू ख्रिस्टमा मात्र छ। त्यस कारणले येशू यो संसारमा आउनुभयो। अनि पहिलो विषय चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नको लागि उहाँ यो संसारमा आउनुभयो। अनि परमेश्वरको इच्छा चाहिँ यो छ कि पुत्रमाथि जसले विश्वास गर्छ, those who are believe in his son have an eternal life, अनन्त जीवन प्राप्त गर्नेछ। प्रियहरू, आज तपाईँ र म हर्षित हुनुपर्छ, हामी आनन्दित हुनुपर्छ। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने, येशूलाई तपाईँले पाउनु भएको छ भने, अब तपाईँको जीवन चाहिँ अनन्तताको जीवन छ, कहिल्यै नमर्ने जीवन, अजम्बरी जीवन तपाईँलाई येशूले मात्र दिन सक्नुहुन्छ। त्यो चाहिँ हो परमेश्वरको इच्छालाई पुरा गर्नको लागि येशू यो संसारमा आउनुभयो। अब अर्को स्लाइडलाई हामी हेरिहाल्छौँ। किन येशू यो संसारमा आउनुभयो भन्दाखेरि पापीहरूलाई बचाउनको लागि। अघि हामीले हेऱ्यौँ परमेश्वरको इच्छालाई पुरा गर्नको लागि आउनुभयो भनेर। अब हामी दोस्रो खण्डलाई हेर्दै गर्दा पापीहरूलाई बचाउनको लागि उहाँ यो संसारमा आउनुभयो। पहिलो तिमोथी 1 अध्यायको 15 पदले तपाईँले स्क्रिन सेयरलाई देखिराख्नु भएको छ। पहिलो कोरिन्थी 1 अध्यायको 15 पदले भन्छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू संसारमा आउनुभयो। सबैले भन्नु आमेन। येशू यो संसारमा पापीहरूलाई उद्धार गर्नको लागि आउनुभयो र पापीहरूमा सबैभन्दा प्रमुख म हुँ। यहाँनिर पावलले तिमोथीको मण्डलीलाई यो पत्र लेख्दै गर्दाखेरि पापीहरूमध्ये म चाहिँ पहिलो पापी हुँ भन्छ। अनि यहाँनिर यो वचन यस प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू यो संसारमा आउनुभयो। येशू किन यो संसारमा आउनुभयो? दोस्रो उत्तर चाहिँ के हो? येशू यो संसारमा पापीहरूलाई बचाउनको लागि आउनुभयो। टु सेभ सिनियर, पापीहरूलाई बचाउनको लागि यो संसारमा येशू ख्रिस्ट आउनुभयो। अघि हामीले पहिलो हेरेको के हो? उहाँ यो संसारमा आउनुभयो परमेश्वरको इच्छालाई पुरा गर्नको लागि। अहिले हामी हेर्दैछौँ दोस्रोमा चाहिँ उहाँ यस संसारमा यस कारणले आउनुभयो कि पापीहरूलाई बचाउनको लागि। यूहन्ना 15 अध्यायको 22 पदमा तपाईँले पढ्नुभयो भनेदेखिलाई यहाँ यसरी लेखेको छ, म नआएको भए र तिनीहरूलाई नबताएको भए तिनीहरू पापको दोषी हुने थियो। येशू ख्रिस्ट यो संसारमा नआउनु भएको भए र उहाँले परमेश्वरको राज्यको बारेमा हामीलाई नबताउनु भएको भए हामीले केही कुरो थाहा पाउने थिएनौँ, हामीलाई थाहा हुँदैन थियो। प्रियहरू, यदि तपाईँ र म क्रिसमस मनाउँदैछौँ भने नयाँ लुगा लगाएर, नयाँ नयाँ चिजहरू किनेर, कसैले मोबाइलहरू गिफ्ट दिन्छ, यतिखेर दामी दामी उपहारहरू आउँछ तपाईँको घरमा, तपाईँ क्रिसमस यतिखेर मनाउँदै हुनुहुन्छ भने हामीहरूले बुझ्नुपर्ने कुरा के चाहिँ हो भने येशू किन यो संसारमा आउनुभयो? उहाँ यो संसारमा आउनुभयो, उहाँले हामीलाई जे जे कुराहरू बताउनु भएको छ, यदि उहाँले हामीलाई नबताउनु भएको परमेश्वरको राज्यमा भने हामीले केही कुरो बुझ्ने थिएनौँ। यस कारणले गर्दा येशू यो संसारमा आउनुको पछाडि चाहिँ के हो? पापीहरूलाई बचाउनको लागि। अब हामी अर्को खण्डलाई हेरिहालौँ। येशू किन यो संसारमा आउनुभयो? अँध्यारो संसारमा ज्योति ल्याउन, to bring light to dark the world. यो अन्धकार संसारलाई, अन्धकार संसारलाई ज्योति ल्याउनको लागि, अँध्यारो संसारमा ज्योति ल्याउनको लागि येशू यो संसारमा आउनुभयो। यूहन्ना 12 अध्यायको 46 पद, म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नरहोस्। येशू किन यो संसारमा आउनुभयो?
येशू किन यो संसारमा आउनुभयो भन्दा अँध्यारो संसारलाई ज्योति ल्याउनको लागि। तर तपाईँ आफै अँध्यारोमा हुनुहुन्छ भने तपाईँले कसरी संसारलाई ज्योति देखाउन सक्नुहुन्छ? तपाईँभित्र येशू छ भने तपाईँको जीवनबाट मानिसहरूले येशूलाई देख्न सक्नुपर्छ। म तपाईँसँग यो कुरो बोल्न चाहन्छु आज। यदि तपाईँसँग येशू हुनुहुन्छ भने अन्धकार संसारले तपाईँद्वारा येशूलाई चिन्न पर्छ। तपाईँ काममा जानुहुन्छ, तपाईँले कुनै दिन येशूको बारेमा तपाईँको छेउको साथीलाई सुनाउनु भएको छ? अर्थात् तपाईँ विश्वासी हुनुहुन्छ भनेर तपाईँले सुनाउनु भएको छ? या तपाईँ फोनमै व्यस्त हुनुहुन्छ? तपाईँ व्यस्त हुनुहुन्छ, येशूको बारेमा सुनाउन तपाईँसँग समय छैन, तपाईँलाई परमेश्वरको वचन सुन्ने समय छैन। यदि त्यसो हो भने तपाईँ अहिले पनि अन्धकारमा हुनुहुन्छ, अहिले पनि तपाईँ अन्धकारमा हुनुहुन्छ, ज्योतिमा आउनु भएको छैन। यदि तपाईँ ज्योतिमा आउनु भएको छैन भने अन्धकारका मानिसहरूलाई येशू ज्योति हुनुहुन्छ भनेर हामी कसरी बताउन सक्छौँ? We said lot of time, Jesus is the light of the world, but how? How is possible? जबकि हामी अन्धकारमा छौँ, हामी परमेश्वरको वचन सुन्न मान्दैनौँ, हामी ठुलाहरूले बोलेको सुन्न मान्दैनौँ, उल्टा हप्काइ पठाउँछौँ हामी। How? No, no. अँध्यारो संसारमा ज्योति ल्याउनको लागि येशू आउनु भएको छ। Do you know that? तपाईँलाई थाहा छ यो कुरा? अँध्यारो संसारलाई ज्योति ल्याउन येशू आउनुभएको छ यो संसारमा। अनि बाइबलले भन्छ, म संसारमा ज्योति ल्याउन आएको हुँ। फेरि येशू आउनु, प्रिय मण्डली, अब येशू फेरि आउँदाखेरि चाहिँ न्यायकर्ता बनेर आउनुहुन्छ। येशूको जीवनीलाई मानिसको अगाडि पुर्याउने जिम्मेवारी तपाईँको र मेरो हो। हामीलाई थुप्रैचोटि प्रभुको वचन कडाकडी बोल्दाखेरि हामी के गर्छौँ? हामी पास्टरसम्म, लिडरसम्म, मण्डलीको व्यक्तिसम्म रिसाइ पठाउँछौँ। But the truth is truth, सत्य चाहिँ सत्य हो। येशू ज्योति हुनुहुन्छ भनेर मानिसलाई चिनाउनको लागि तपाईँसम्म ज्योति आउनु पर्यो। ज्योतिको येशूलाई तपाईँले ग्रहण गरेको हुनु पर्यो। तब तपाईँले के गर्न सक्नुहुन्छ? ज्योतिका येशूलाई मानिसको अगाडि प्रकटीकरण गर्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ। यूहन्ना 12 अध्यायको 46 पदले के भन्छ? म संसारमा ज्योति भएर आएको छु, ताकि म माथि विश्वास गर्ने अन्धकारमा नहिँडोस्, अन्धकारमा नरहोस्। वाउ, परमेश्वरको वचनले हामीलाई स्पष्ट बताउँछ, उहाँ यो संसारमा ज्योति बनेर आउनुभएको छ। जस कसैले उहाँलाई विश्वास गर्छ, हामी अन्धकारमा हिँड्नु पर्दैन। परमेश्वरको वचनले हामीहरूलाई यो कुरोहरू दिन्छ। येशू किन यो संसारमा आउनुभयो? चौथो कुरा हामीले हेर्दै गर्दा के हेऱ्यौँ? अँध्यारो संसारलाई ज्योति ल्याउनको लागि येशू यो संसारमा आउनुभयो। हामी अर्को स्लाइड हेर्छौँ। अनन्त जीवन दिनको लागि येशू किन यो संसारमा आउनुभयो? To give eternal life. Why Jesus came into the world? To give eternal life. अनन्त जीवन दिनको लागि। यूहन्ना 6:51, John chapter 6 verses 51, स्वर्गबाट ओर्लिआएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ। र जुन रोटी म संसारका जीवनको लागि दिन्छु त्यो मेरो देह हो। येशू यो संसारमा के दिन आउनुभयो?
अनन्त जीवन दिन आउनुभयो। Why Jesus came into the world? चौथो प्रश्नको उत्तर के हो? येशू यो संसारमा जीवन दिन आउनुभयो, इटर्नल लाइफ दिनको लागि आउनुभयो। इटर्नल लाइफ, अनन्त जीवन। अनन्त जीवन पाएको व्यक्ति कस्तो हुन्छ? जब ऊ प्रभुमा सुत्छ, येशू यो संसारमा आउँदा त्यो च्यान फुट्छ। त्यो च्यान के हुन्छ? फुट्छ। अनि त्यो च्यान फुटेर तपाईँको नाशवान शरीर, जुन शरीर तपाईँसँग छ त्यो शरीर होइन, तर अनन्ततामा तपाईँ येशूसँग मिलन हुन्छ। Are you guys ready for that? के तपाईँ त्यसको लागि रेडी हुनुहुन्छ? येशू अनन्त जीवन दिनको लागि यो संसारमा आउनुभएको छ भने तपाईँ र मैले अनन्त जीवनलाई प्राप्त गर्नुपर्छ। अनन्त जीवनलाई हाम्रो जीवनमा हामीले धारण गर्नुपर्छ। धारण गर्नु भनेको जसरी यो लुगा लगाउँदा म राम्रो देखिन्छु, येशूलाई पनि तपाईँ र मैले हाम्रो जीवनमा धारण गर्नुपर्छ। येशू किन यो संसारमा आउनुभयो? अनन्त जीवन दिनको लागि। अब हामी अर्को स्लाइड हेरौँ। टु ब्रिङ ग्रेट जोय, उहाँको महिमा ल्याउनको लागि, उहाँको महिमा ल्याउनको लागि येशू यो संसारमा आउनुभयो, परमेश्वरको महिमा ल्याउनको लागि। लुका 2:10-11। तब स्वर्गदूतले तिनलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँदैछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। उहाँको महिमा ल्याउनको लागि येशू ख्रिस्ट यो संसारमा आउनुभएको छ। अब कुरा के हो भने उहाँको महिमा, परमेश्वरको महिमा ल्याउनको लागि येशू यो संसारमा आउनुभएको छ। अब चाहिँ के हो? अबको क्रिसमस चाहिँ के हो? परमेश्वरको महिमा मानिसहरूमा प्रकटीकरण हुनको लागि हामीबाट, मबाट, तपाईँबाट येशूको जीवनी प्रस्तुत हुनुपर्छ। यहाँनिर स्वर्गदूतले मरियमलाई भने, नडराऊ, अब हेर, तिमी गर्भवती हुनेछौ। यो शब्द जब मरियमको कानमा पस्छ, मरियमलाई के हुन्छ? मलाई कसैले भन्न सक्नुहुन्छ मरियमलाई के हुन्छ यतिखेर? She was blessed. ऊ आशिषित हुन्छ। जबकि ऊ कन्या हो, उसको भर्खरै मग्नी मात्र भएको छ, कसैसँग बिहा भएको छैन। She was blessed. संसारको आमाहरूमध्ये सबैभन्दा आनन्दित आमा मरियम। त्यस पछाडि तपाईँले यो तल तल खण्डलाई हेर्दै गर्नुभयो भनेदेखिलाई मरियम र एलिसिबाको भेट हुन्छ। मरियम त डराउनु पर्ने यतिखेर, ला हो, यो त्यतिखेरको समाज कस्तो छ थाहा छ? त्यतिखेरको समाज एकदमै अप्ठ्यारो समाज थियो। ला अब कन्या गर्भवती भएको छ, येशूसँग मग्नी भएको, अब यो त हुँदैन। येशूले उसलाई अब म तिमीलाई बिहा गर्दिनँ भनिसकेँ मनमनमा भन्नेवाला छ भोलिपल्ट। ला अब के हुने होला, समाजले मलाई काट्छ होला भनेर डराउनु पर्ने अवस्थामा मरियम उकालोतिर कुदेर एलिसिबालाई भेट्न जान्छ। करिबन करिबन 10 देखि लिएर 12 माइल उकालो हिँडेर कहाँ जान्छ? एलिसिबालाई भेट्नको लागि जान्छ। म तपाईँलाई भेरी इम्पोर्टेन्ट कुरा बताउन गइराखेको छु यहाँनिर। एलिसिबाको पेटमा बप्तिस्मा दिने यूहन्ना छ, 6 महिना जेठो। मरियमको पेटमा येशू प्रभु हुनुहुन्छ। जब यो दुईजना, मलाई सुन है जवानहरू, मलाई राम्रोसँगले सुन है, परमेश्वरको वचन बोल्दाखेरि कानै खुसी नगर, okay? Listen very carefully, okay? I am talking to you guys right now, okay? Okay? I don't like that. I really don't like that. Mariam र एलिसिबाको भेट हुँदा के हुन्छ? उनीहरूको पेटमा भएको बालक पवित्र आत्माको शक्तिले उफ्रन्छ। तपाईँले वचनै ध्यान दिएर सुन्नुहुन्न भने कसरी तपाईँको जीवनमा पवित्र आत्माको कुराहरू आउँछ? This is my point. परमेश्वरको वचनलाई तपाईँले ध्यान दिएर सुन्नुहुन्छ भने तपाईँको जीवनबाट पवित्र आत्मा उफ्रिनुहुन्छ अनि तपाईँ उफ्रिँदै गरेको मानिसहरूले देख्नेछन् अनि परमेश्वरको महिमा हुनेछ। हालेलुया! परमेश्वरको महिमा हुनेछ। एलिसिबा र मरियमको भेटले के भयो? आमाहरू, मण्डलीको आमाहरू, एलिसिबा र मरियमको भेटले के भयो? उनीहरूको पेटमा रहेको बालक पवित्र आत्माको शक्तिले उफ्रेको छ। पवित्र आत्माको शक्तिले उनीहरूको पेटमा भएको बालक नाचेको छ। Did you dance? के तपाईँ नाच्नु भएको छ पवित्र आत्माको उपस्थितिमा? आ भइहाल्छ, आज म चर्च जाँदिनँ, आ भइहाल्छ। जब तपाईँ भइहाल्छ शब्द प्रयोग गर्नुहुन्छ, गाह्रो छ, गाह्रो छ जीवनमा। तपाईँ मरियम र एलिसिबा जस्तो बन्न चाहनुहुन्छ भने परमेश्वरको वचनलाई फोकस गर्नुहोस्। चेन्ज your self, आफैलाई बदली गर्नुहोस् येशूमा नयाँ हुनको लागि। अन्तिम खण्डलाई हामी हेरौँ। येशू किन यो संसारमा आउनुभयो? परमेश्वरको महिमा प्रकट गर्नको लागि। यूहन्ना 1:14, जोन च्याप्टर 1 भर्सेस 14, परमेश्वरको महिमा प्रकट गर्न। अनि वचन देहधारी भयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ। हालेलुया! के देख्यौँ हामीले? उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। येशू किन यो संसारमा आउनुभयो? परमेश्वरको महिमालाई प्रकट गर्नको लागि उहाँ यो संसारमा आउनुभएको छ। यदि त्यसो हो भने अब परमेश्वरको महिमा प्रकट तपाईँ र मेरो जीवनबाट हुनुपर्छ, मबाट हुनुपर्छ, तपाईँबाट हुनुपर्छ र तपाईँ र मलाई परमेश्वरले यो कार्यको लागि प्रयोग गर्नुहुन्छ। आजको वचनबाट प्रभुले हामीलाई आशिष गरून्। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ यो संसारमा किन आउनुभयो यो विषयलाई हामीले सुन्यौँ। परमेश्वर, हामीलाई तपाईँ प्रभुले आशिष गर्नुहोस्। हाम्रो जीवनबाट तपाईँको ठुलो महिमा हुनको लागि सहायता गर्नुहोस्। वचनको प्रकाशको लागि धन्यवाद। मुक्ति दिने प्रभु येशू ख्रीष्टको नाममा